सायद सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त कुनै नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट।
पढ्न फेरि बोर्डिङतिर जान्छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
नगरपालिका वडा नम्बर 9 को श्री त्रिभुवन महाविद्यालय भवन हो। यो हेर्नुहोस्, यो बिजोग अवस्था हेर्नुहोस्। यो बिम छ, यो बिमबाट पुरै भाँचिएको छ, चारैतिर बसिरहेको छ। यो बिममा चिरा चिरा परेको छ, यो पुरा देखिरहेको छ, यो पुरै चिरा चिरा छ, चिरा चिरा छ। यहाँनिर त झन् प्वालै परेको छ पुरा। यो हेर्नु त, यो 2 इन्ची पनि छैन, यसरी फुसफुस गर्छ। यो यस्तो फुसफुस पुरा माटो छ, माटो। यो हेर्नुहोस्, यो यसरी फुसफुस गर्छ। यो हातले यसरी फुसफुस हुने, यो कस्तो खालको सिमेन्ट, कस्तो खालको यो बालुवा हो। यो हेर्नु त, यो यसरी फुसफुस हुन्छ यसरी। यो खै हेर्नु त, यो ओहो, यो कस्तो ठाउँको यो बालुवा हो, यो कस्तो सिमेन्ट पुरै वा हो। यो पुरै माटो छ। यो हेर्नुहोस्, यो माटोभन्दा अर्को छँदै छैन। हेर्नुहोस् त, यो हेर्नुहोस्, यो पुरै माटो यसरी यसरी हालेर यो हेर्नुहोस्, यो पुरै यस्तो बिजोग अवस्था छ। हेर्नुहोस्, यो हेर्नुहोस्, पुरै बसिरहेको छ, यो माटोभन्दा अर्को छँदै छैन। यसरी भवन गरिएको छ। यो हेर्नुहोस्, यो पुरै यो हल्लिन्छ।
पनि त्यसको बिम त चर्किया रहेछ त, यो बिम चर्किया रहेछ। यसको चाहिँ के छ भने सब यो छिया छिया कि यो पनि बिचमा पनि ल यो कोठाको यहाँनिर हेर्दाखेरि पनि देखियो।
यहाँनिर हेर्नुहोस्, यो हेर्नु,
अहिले यहाँनिर बिम चाहिँ यो यसरी हान्दाखेरि पनि यो है, यो यसरी हान्दाखेरि पनि भत्किने रहेछ। ल ठिक छ, हेर्नु त, यो हेर्नु त, भत्कियो ल, यो हेर्नु खसिहाले। यस्तो काठले हान्दाखेरि पनि यिनीहरू भत्किन्छ। यो सब चर्किएर यसरी यहाँबाट चर्किएर यो गइसकेको छ यसरी।
सबै भित्र धप्किनु भुसु भन्ने पनि जिबालो नि।
हो हेर्नु त, अब यस्तो खालको यस्तो उदाङ छ, यसरी यसरी बनाइएको छ।
त्यस्तो अब साह्रै गाउँ धुम्छ हुन्छ नि चिजले।
यो किन यो सरकारले पनि वास्ता गरिरहेको छैन? यो के हो? कम्तीमा पालिकाले पनि हेर्नु पर्थ्यो, वडा सरकारले हेर्नु पर्थ्यो। यो कसरी बनाइयो, किन बनाइयो, यस्तो किन यो माटो मिसाएर यो यत्रो भवन बनाइयो, यो प्रति अलिकति ध्यान दिनु पर्थ्यो। यो हेर्नुहोस्, यस्तो जनताको सम्पत्तिमाथिको यति लापरवाही। विद्यार्थीहरूको हेर्नुहोस्, विद्यार्थीहरूको बस्ने भवन यो 4 वर्ष भइसक्यो, अहिलेसम्म सञ्चालन भएको छैन। यसरी बिजोग अवस्था, यो माटोभन्दा अर्को छैन। यो हेर्नुहोस् त, यो अवस्था यो के हो? यो किन सरकार चुपचाप लगाएर बसेको छ? कम्तीमा हेर्नुपर्छ, यसलाई बनाउनुपर्छ।